आदमको पापको त्यति शक्ति थियो भने येशूको बलिदानमा झन् कति बढी शक्ति होला। आमेन। यदि आदमको पापले सबैलाई पापी बनाउन सक्यो भने येशू ख्रिस्टको बलिदान, त्यो रगत, त्यो मृत्यु र त्यो बौरी उठाइले तपाईँ र मलाई राजा चाहिँ राज्य गर्ने शक्ति प्रदान गर्छ, अनुग्रह प्रदान गर्छ, धार्मिकता प्रदान गर्छ। त्यो धार्मिकताले तपाईँ र म जीवनमा राजा चाहिँ राज्य गर्न सक्छौँ। हालेलुया। हामी पापमा मरेको बेला, हामी अधर्ममा डुबेको बेला प्रभुले दया गरेर हामीमाथि अनुग्रह गरेर हामीलाई बचाएर, हामीलाई उठाएर, हामीलाई धोएर, पवित्र बनाएर, क्षमा दिएर, नयाँ वस्त्र दिएर, अनुग्रह गरेर, धार्मिकता दिएर, त्यो पापबाट, नलायक जीवनबाट चुनेर हामीलाई पनि अहिले सन्तान बनाउनु भएको छ, उत्तराधिकारी बनाउनु भएको छ। जे अहिले येशूको, त्यो अहिले हाम्रो भएको छ। हामी पनि।